पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस्, आज हामी यस भिडियो मार्फत विश्वासको बारेमा, चाल्स ब्लोन्डिनको बारेमा कुराकानी गर्नेछौँ। ईसाई जीवनको आधार भनेको विश्वास हो। विश्वास जीवनको एउटा तरिका र परमेश्वर र उहाँको योजनाहरूमा भरोसा गर्ने बारे हो। यसले हाम्रो जीवनको सम्पूर्ण दिमाग, इच्छा, हृदयलाई समेट्दछ। पवित्र बाइबल हिब्रू 11:1 यसरी भन्दछ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो। विश्वास प्रत्येक मानिसको अन्तस्करणलाई उज्यालो बनाउने आँखा हो, जसले मानिसलाई ज्ञान दिन्छ। आउनुहोस्, म तपाईँहरूलाई विश्वासको बारेमा चाल्स ब्लोन्डिनको जीवनबाट केही घटना सुनाउँछु। चाल्स ब्लोन्डिन एक फ्रान्सेली टाइट्रोप वाकर र एक्रोब्याट थिए। उनी नियाग्रा फल्स पार गर्ने पहिलो व्यक्ति थिए। उनले क्यानाडा र संयुक्त राज्य अमेरिकाको विभिन्न क्षेत्र, विभिन्न ठाउँ झरनामाथिबाट 160 फिट माथि हिँडी धेरै मानिसहरूलाई अचम्मित पार्ने व्यक्ति थिए। झरना पार गर्ने क्रममा एकदम धेरै ठुलो भिड मानिसहरूले स्तब्ध भएर हेरिरहेका हुन्थे। उनले आफूलाई मात्र होइन तर अनेक सामानहरू बोकेर फल्स पार गर्ने काम गर्दथे। एकपटक साइकलमा र अर्को पटक स्टोभमा अमलेट पकाउँदै पार गर्ने काम गर्दथे। एकपटक ब्लोन्डिन टाइट्रोप पार गरेर क्यानाडामा पछाडि हिँडे र व्हिलबारोलाई पछाडि धकेल्दै फर्के। यस्तो आश्चर्य कामहरू धेरै पटक ब्लोन्डिनले गरेका देखेर सबै मानिसहरू उनको साहसिक कामको तारिफ गर्दथे। एक समय ठुलो भिडको बीचमा ब्लोन्डिनले आफ्नो आँखामा पट्टी बाँधे र दर्शकहरूलाई सोधे, के म यो व्हिलबारोमा एक व्यक्तिलाई राखेर यो फल्स पार गर्न सक्छु? निसन्देह सबै भिडहरू चिच्याएर भने, तपाईँ अवश्य सक्नुहुन्छ। सबैले हो, तपाईँ सक्नुहुन्छ, यो काम गर्न सक्नुहुन्छ भनी एकसाथ भनिरहेका थिए। त्यसपछि ब्लोन्डिन प्रश्न खडा गर्दछन् र भने, त्यसो भए को यो व्हिलबारोमा चढ्छ त? उनले फल्स पार गर्न व्हिलबारोमा चढ्न सोध्यो, तर कसैले पनि फल्स पार गर्न व्हिलबारोमा चढ्न आँट गरेनन्। वास्तवमा ब्लोन्डिनको यस घटनाले वास्तवमा विश्वास के हो भन्ने कुराको वास्तविक चित्रण गर्दछ। सबै मानिसहरूको भिडले उनका साहसिक कार्यहरू प्रत्यक्ष हेरेका थिए र उनीहरू सबैले विश्वास गरे र भनेका थिए, तर उनीहरूको विश्वास अन्ततः कामद्वारा अविश्वास, शङ्कामा परिवर्तन भयो। साँच्चै ती धेरै मानिसहरूको सङ्ख्या विश्वासयोग्य होइनन् भनी प्रष्ट भयो। हामी धेरै पटक यस्तै हुन्छौँ। परमेश्वरमा विश्वास गर्छु भन्ने एउटा कुरा हो, यो साँचो विश्वास हो जब हामी परमेश्वरमा विश्वास गर्छौँ र उहाँको पुत्र येशू ख्रीष्टमा हाम्रो विश्वास र भरोसासँगै हाम्रो दैनिक काम व्यवहारमा जीवनमा कायम राख्दछौँ। हामी विश्वास गर्दछौँ कि येशू ख्रीष्ट नै मानिस जातिहरूलाई पापबाट बचाउन र छुटकारा दिन परमेश्वरबाट पठाइनु भएको व्यक्ति हुनुहुन्छ। यसरी विश्वास हाम्रो मिसन पनि हो, जुन परमेश्वर र हाम्रा छिमेकीहरूलाई वास्ता प्रेम गर्ने र सेवा गर्ने बारे हो। यी काम गर्न हाम्रो विश्वासलाई वास्तविक बनाउन हामीलाई ख्रीष्टको आत्माको आवश्यकता पर्दछ। यो परमेश्वरले हाम्रो लागि जे राख्नुभएको छ त्यसलाई पालन गर्ने हाम्रो प्रतिबद्धता हुनुपर्दछ। विश्वास परमेश्वरको हातलाई अनुमति दिनु र भरोसा गर्नु, जस्तो अब्राहमले परमेश्वरको आज्ञा पालन गरे र विदेशी भूमिमा स्थानान्तरण गर्न सबै कुरा छोडे। विश्वासको यो आयाम भित्री हृदयबाट आउँछ। यो प्रार्थना आराधना मार्फत परमेश्वर र एक व्यक्ति बीचको वास्तविक सम्बन्ध। तपाईँ आफ्नो जीवनको एउटा घटनाको बारेमा सोच्नुहोस् जब तपाईँ यति धेरै दबाइनु भएको थियो, तपाईँसँग परमेश्वरमा विश्वास गर्नुबाहेक अरू कुनै उपाय नै थिएन, जसले तपाईँलाई त्यो पीडादायी अवस्थाबाट पार गर्न मद्दत गर्यो र परमेश्वरमा विश्वास गर्न सक्षम बनायो र तपाईँ विश्वास गर्न योग्य हुनुभयो। अन्तमा हामी कसरी हाम्रो विश्वासलाई बलियो बनाउन सक्छौँ? परमेश्वरमा तपाईँको विश्वास कतिको गहिरो छ, आजै विचार गर्नुहोस्। परमेश्वरको अनुग्रह, शान्ति तपाईँहरू सबैजनासँग सदा सर्वदा रहिरहोस्। आमेन।